श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु र विक्रम सम्वत 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना यहाँहरूप्रति म टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून् र सदा दुर्गा माता दाहिने हुन्, चन्द्रमा दाहिने हुन्, हजुरहरूको प्रगति होस्, उन्नति होस् र आँटेको ताकेको पूर्ण होस्। र म विक्रम सम्वत 2082 साल वैशाख 1 गते तपाईहरू ऋण खोजेर भए पनि यी कार्यहरू गर्नुहोस् र यस्ता गल्ती भुलेर पनि नगर्नुहोला र यी कामहरू अवश्य गर्नुहोला। वर्षभरि नै तपाईको छोरा छोरी नाति पनाति सबैको भाग्य उदय हुनेछ, सबैले प्रगति गर्नेछन्, तपाईहरूले भनेको मान्नेछन्, तपाईहरूको वंशमा वृद्धि हुनेछ, कुल वृद्धि हुनेछ, तपाईका आँटेका ताकेका कामहरू सफल भएर जानेछन्, कोही पनि कार्यहरू अधुरो रहने छैन। त्यसकारणले गर्दाखेरि आज मैले 2081 साल वैशाख 1 गते यी चिजहरू घरमा तपाईले ऋण काढेर भए पनि विशेष गरेर लिएर आउनुहोला, जसका कारणले वर्षभरि नै धन धान्यको समृद्धिको वृद्धि हुनेछ र लाभहरू, उन्नतिहरू, प्रगतिहरू भइरहनेछन्। त्यसकारणले गर्दाखेरि 2082 साल तपाईहरूले ऋण खोजेर हुन्छ कि पैसा सापटी लिएर हुन्छ कि कसैसँग लिएर के गरेर हुन्छ कि तपाईले वैशाख 1 गते को दिनमा यी चिजहरू घरमा ल्याउनुहोला। सूर्य मेष राशि उच्च राशिमा प्रवेश गर्नुहुनेछ र 2082 साल वैशाख 1 गतेबाट धेरै ग्रहहरू परिवर्तन हुँदैछन्। कतिलाई जीवनमा उन्नति, प्रगति, सुख, समृद्धिहरू प्राप्ति हुनेछ भने कसैलाई धनको प्राप्ति हुनेछ, विद्याको प्राप्ति हुनेछ। म जस्ताका तस्तै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। 2082 साल वैशाख 1 गते घरमा के के ल्याउने, के के गर्न नहुने, यो दिनमा के के खाने, के के नखाने, कस्ता कार्यहरू गर्ने, कस्ता कर्महरू नगर्ने, यी सम्पूर्ण जानकारीहरू रहेर जस्ताको तस्तै लिएर उपस्थित भएको छु। र यदि तपाईँले यी कर्महरू गर्नुहुन्छ भने घरमा ब्रह्मा, विष्णु, कुल देवी देवता, इष्टदेवहरू आदिको कृपा, नवग्रहको कृपा तपाईँहरूलाई प्रत्यक्ष रूपमा प्राप्ति हुनेछ। आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित हुँदै गर्दा यो भिडियोलाई सबैजनाले सेयर, लाइक, कमेन्ट पनि गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र यसै गरी तपाईँले सेयर गर्न नबिर्सनुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। 2082 साल नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ। नयाँ साल 2082 सालमा सबभन्दा पहिला त तपाईँले खुसीले स्वागत गर्नुहोस्। यो दिनमा तपाईँको चारै दिशा घरलाई सफा गर्नुहोस्, घरमा रहेका माकुराको जालहरू हटाउनुहोस्, घरमा फुटेका भाँडाहरू हटाउनुहोस्। तपाईँले चैत्रकै 29 30 गते हटाइसक्नुहोस्, किनकि नयाँ साल 2082 साललाई यसरी स्वागत गर्नुहोस् जुन घरमा सबै देवी देवताको वास होस्, सबै देवी देवतालाई आमन्त्रित गर्नुहोस्, निमन्त्रण गर्नुहोस्। तपाईँले त्यस्तो तरिकाको घर बनाउनुहोस्। किन भन्दाखेरि घरमा पुरानो घर भत्केको छ, तपाईँको घरमा कहीँ चक्किएको छ, पिपलका रुखहरू उम्रेका छन्, बरका रुखहरू उम्रेका छन्, कुनै झारपातहरू उम्रेको छ भने घरलाई सफा गर्ने कार्यहरू एक नम्बरमा गर्नुहोस्। पहिला घरलाई पवित्र बनाउने कोसिस गर्नुहोस्, म भन्छु तपाईँलाई। र घरमा कुनै पनि त्यस्तो फोहोरहरू नराख्नुहोस्, भाँचिएका कुर्चीहरू नराख्नुहोस्, फुटेका तारहरू नराख्नुहोस्, चेतिएका किताबहरू नराख्नुहोस्, चेतिएका किताबहरू कपडाहरू नराख्नुहोला। घरमा माकुराको जालो लागेको छ भने माकुराको जालोहरू हटाउनुहोस् र नयाँ तपाईँले त्यहाँ पेन्टहरू खिया लगाएको छ, कुनै लेउ पलाएको छ भने त्यस्तो घरको बाहिरपट्टि तपाईँले घाँसहरू पलाएको छ, भत्किएको छ भने त्यसलाई रिपेयर गर्नुहोस्। एक नम्बरमा त्यो गर्नुहोस्। घरमा फुटेको ऐना अनि त्यसपछि रोकिएको घडी, फुटेका भाँडा आदि त्यस्ता कुनै छन् भने पनि तपाईँले त्यसलाई फालिदिनुहोस्, मिल्काइदिनुहोस्। त्यसले वर्षभरि नै दुःख दिन्छ, धनहानि गराउँछ। अर्को कुरामा तपाईँले नयाँ साललाई त्यसरी सुरुवात गरिसकेपछि वैशाख 1 गतेको बिहानमा सबैजना ब्रह्म मुहुर्तमा उठ्नुहोस्। बिहानै तपाईँको छोरा छोरी, नाति पनाति, साना बच्चालाई पनि त्यो दिनमा बिहानै तपाईँले सूर्य उदयभन्दा छिटै तपाईँले 4-5 बजेको भित्रमा उठाइसक्नुहोला। र उठाइसकिसकेपछि सबैले कसैसँग नबोल्नुहोस्, सबै स्नान आदि गर्नुहोस्। त्यो दिनमा गङ्गा तीर्थ नदीहरू घरमा गङ्गाजल राखेर चिनी, दुध, मह आदि राखेर पञ्चमृत बनाउने। तपाईँको नुहाउने पानीमा गङ्गाजल, तिल, गहुँ अनि तपाईँको लागि यसै गरी थोरै गाईको दुध, मह, बेसार आदि राखेर तपाईँले चाहिँ पूर्ण त्यो स्नान आदि पनि गर्नुहोस्। र यसै गरी तपाईँको थोरै फिटकिरी, कालो तिलहरू राख्न नबिर्सनु होला। यसले तपाईँमाथि भएको नेगेटिभ एनर्जीहरू जान्छ। त्यसपछि तपाईँले बिहानैबाट यो वैशाख 1 गतेबाट घरमा चारै दिशातिर पितृको नाममा दक्षिण दिशा, लक्ष्मीको कुबेरदेवको लागि उत्तर दिशा, ईशान कोणतिर पूर्व दिशा, चारै दिशा घरमा दियोहरू बालिदिनुहोस्। घरमा उज्यालो बनाउनुहोस्, घरमा तपाईँले झिलिमिली बनाउनुहोस्। र त्यसपछि चाहिँ यो दिनमा मन्दिर जानुहोस्।
अनि यो दिनमा माछा मासु नखानुहोला, यो दिनमा झगडा नगर्नुहोला, सकारात्मक सोच राख्नुहोला। यो दिनमा गुरु सन्त महाराजको सेवा भाव जति सक्नुहुन्छ योगदान पुण्य गरिदिनुहोस्। गरिब दुखीहरूलाई गएर भोजन गराइदिनुहोस्। तपाईँले कुनै वृद्धाश्रममा गएर भोजन गराइदिनुहोस्। अनि यो नित्यकालमा पूजा आदि तपाईँको लागि नुहाई धुवाई स्नान आदि गरिसकेपछि घरमा पूजापाठ गरेपछि शङ्ख घट्टाहरू बजाउनुहोस्। थोरै घरमा पोचा लगाउँदाखेरि सफा गर्दाखेरि नुन फिटकिरीहरू राखेर सर्लक्क पोचा लगाउनु होला। अनि तपाईँको नित्य कर्म गर्नका लागि, पूजापाठ गर्नका लागि, जब शुभ गर्नका लागि तपाईँले त्यहाँ घरमा कपुर, दालचिनी, लौङ, तेजपत्ता, हरियो इलायची लगायत तपाईँले लोबान, गुगल धूप आदि विभिन्न फुलहरूको बास्नाहरूका धूपहरू राखेर तपाईँले त्यहाँ घरमा चारैतर्फबाट गाईको घिउ, कपुर अनि गोबर त्यो आदि राखेर तपाईँले घरमा धुवा देखाउनुहोस्। त्यति गरिसकेपछि तपाईँको जीवनमा घरमा अनेक प्रकारको सकारात्मक ऊर्जाहरूको वृद्धि हुन्छ। घरलाई साफसुथरा राख्नाले ऊर्जा प्राप्ति हुन्छ। दुखी गरिबहरूलाई मद्दत गर्नाले सधैँभरि पुण्य फलको प्राप्ति हुन्छ। लक्ष्मी प्रसन्न हुनेछन्। नयाँ सालमा आफ्नो लक्ष्यहरूलाई निर्धारित गरेर अगाडि बढ्नुहोस्, के गर्ने के नगर्ने भनेर। त्यसपछि नकारात्मक र नराम्रो विचार र गलत सङ्गतबाट र माछा मासुबाट यो दिनमा शारीरिक सम्बन्धबाट बच्नुहोला। स्वास्थ्य तपाईँको योगा व्यायाम साधना गर्नुहोला। हस्तक्षेप कसैको जीवनमा नगर्नुहोला। र यसै गरी बिहानै उठेर तपाईँले आफ्नो हातको पनि दर्शन गर्नुहोला, धरती माताको स्पर्श गर्नुहोला। लडाइँ झगडा वाद विवादबाट बच्ने कोसिस गर्नुहोला। तामसिक भोजन यो दिनमा बिल्कुल नलिनुहोला, ऋण नलिनुहोला, पैसा उधार नदिनुहोला, कुनै तिखो चिजहरू नकिन्नुहोला। यो दिनमा चक्कु, कैँची, धारिला वस्तुहरू यो दिनमा नकिन्नुहोला र नकारात्मक रुने धुने कराउने झगडा गर्ने नराम्रो सोच गर्ने नगर्नुहोला। रक्सी, चुरोट, खैनी, सुर्ती, जर्दा आदि नसिला पदार्थको सेवन नगर्नुहोला र घरमा विशेष गरेर तपाईँले नुन पनि लेनदेनको कारोबार नगर्नुहोला र टुटेको सामान, फुटेको सामान आदि यस्तो छ भने यो घरबाट तुरुन्त मिल्काइदिनु होला। किन भन्दाखेरि यो नयाँ साल 2082 सालमा निकै हामीले सुफल प्राप्ति हेतु हामीले गर्नुपर्ने कार्यमा चाहिँ यो दिनमा चाहिँ तपाईँले कुनै आफ्ना पितृ देवताहरूका लागि कुनै पिपलको वृक्षको नजिकै गएर तपाईँले परिक्रमा गरेर दियोहरू बालिदिनुहोस्। दक्षिण दिशामा दीपदान र कलशदान गरिदिनुहोस्। तपाईँका पितृहरू वर्षभरि नै तपाईँलाई आशीर्वाद प्राप्त गराउनेछन्। वर्षभरि नै तपाईँको वंशमा वृद्धि हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ। आउँदै गरेको 2082 साल यही वैशाख 1 गतेबाट धेरै उत्तम राजयोगहरू सूर्य उच्च राशिमा प्रवेश गर्नुहुनेछ, शनि मीन राशिमा रहनुहुनेछ। यसै गरी गुरु तपाईँको मिथुन राशिमा प्रवेश, केतु र राहु तपाईँको कन्या तपाईँको कुम्भ राशि र सिंह राशिमा प्रवेश गर्नेछन्। ग्रहहरूको परिवर्तन हुनेछ। यदि तपाईँले यो वर्षभरि नै तपाईँले धन धान्य होस्, छोराछोरीको प्रगति होस्, व्यापारमा राम्रो होस्, सफलता मिलोस् भन्ने चाहनुहुन्छ भने यो चिजमा केही चिजहरू किनेर पनि ल्याउनुहोस्। त्यसको बारेमा म तपाईँलाई भन्दैछु। यो वर्षभरि तपाईँले प्रगति उन्नति सधैँ सधैँभरि होस् भनेर चाहनुहुन्छ भने नयाँ सालको सुरुवातको अवसरमा तपाईँले विगतका चिजहरूलाई तपाईँले जुन घरमा रहेका नराम्रा चिजहरूलाई फालेर सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्नुपर्ने हुन्छ। यो दिनमा तपाईँको लागि नववर्षको क्यालेन्डर परिवर्तन गर्ने मात्र नभई तपाईँको लागि त्यहाँ रोकिएका घडीहरू, पुराना क्यालेन्डरहरू, चेतेका किताबहरू, चेतेका लुगाहरू, माकुराको जालहरू, फुटेका भाँडाहरू, फाल्तु तारहरू तपाईँको जीवनमा यसले सकारात्मक ऊर्जाको साथ तपाईँलाई अगाडि बढाउनमा मद्दत गर्दैन। ती चिजहरू हटाउनु होला पहिल्यै र धुपधाप दिपधाप गरेर अगाडि बढ्नुहोस्। यो दिनमा बिहानै तपाईँ ब्रह्ममुहूर्तमा उठ्नु पर्यो, ढिलोसम्म सुत्नु भएन। यो दिनमा तपाईँले चाहिँ नराम्रो बानीलाई दोहोऱ्याउनु भएन, नराम्रो बानीबाट जोगिनु पर्यो, खानेकुराबाट तपाईँको गलत सङ्गतबाट जोगिनु पर्यो र नयाँ वर्षलाई स्वागत गर्दै गर्दा तपाईँको पार्टी, भोज भतेर आदिमा रमाइलो गर्नु ठिक हुन्छ र तर नसिला पदार्थको सेवन गर्नु राम्रो हुँदैन। नयाँ वर्षमा तपाईँले यस्ता सङ्कल्पहरू लिनुहोस् जहाँ तपाईँले म अब यस्तो कर्म गर्छु भनेर भगवान्लाई समर्पित गरिदिनुहोस् आफूलाई र मानसिक शान्ति, करियरमा शान्ति तपाईँको प्राप्ति हुनेछ। र यसै गरी परिवारको साथ मिलेर तपाईँले सकारात्मक ऊर्जाहरूको वृद्धि गर्न सक्नुहुन्छ। सबै परिवारहरू मिलेर मन्दिर जानुहोस्। यो दिनमा बिहानै उठेर तपाईँले तुलसीको बोटको वरिपरि परिक्रमा गरेर त्यहाँ दीप गाईको घिउद्वारा दीप जलाइदिनुहोस्। तुलसीमा तपाईँले विशेष गरेर जलहरू चढाइदिनुहोस्। यो दिनमा अत्यन्त शुभ फलको प्राप्ति र भाग्यको ढोका खोलिनेछ। यही दिन 2081 साल समाप्त भएर यही 82 सालको दिनमा चाहिँ तपाईँले चाहिँ यो दिनमा विशेष गरेर हामीले पुरानो साललाई विदाई गरेर नयाँ सालमा जब हामी प्रवेश गर्दै गर्छौँ त्यस समयमा चाहिँ तपाईँको लागि हामीले नयाँ साल नयाँ सुख नयाँ समृद्धि प्राप्त होस् भन्ने सबैको हुन्छ र जसका कारणले अब एक नम्बरमा तपाईले ऋण लेनदेनबाट एकदमै जोगिनु होला। किन भन्दाखेरि यसले यो बेलामा अचानक तपाईको ऋण लिँदाखेरि सधैँभरि ऋणै लिनुपर्ने, ऋणैमा डुबिनुपर्ने खर्च हुन्छ। फोहोर कालो रङको लुगाहरू र कालो रङको लुगाहरू पनि नलगाउनु होला। यसमा चाहिँ यो चिजबाट जोगिनुपर्छ अनि नकारात्मक चिजबाट जोगिनु पर्यो। साथमा चाहिँ तपाईले कसैलाई नराम्रो पनि नसोच्नु होला। किन भन्दाखेरि नयाँ सालमा 2082 सालको भगवान विष्णु गणेशको पूजा आराधना गर्यो भने लक्ष्मी स्वयं प्रसन्न हुनुहुनेछ। यो दिनमा तपाईले लक्ष्मीलाई खीर बनाएर चढाउनाले र गणेशजीको मन्त्र जप गर्नाले, गणेशलाई मोदको लड्डुहरू चढाउनाले, सङ्कल्प गर्नाले जीवनभरि खुसी रहनेछ र विघ्नहर्ता भगवान श्री गणेशले पनि विघ्न हरण गर्नुहुनेछ र ऋण मुक्ति तपाईको लागि प्राप्ति हुनेछ भनेर शास्त्रमा यसरी बताइएको छ भने यो दिन नयाँ साल 2082 साल अब आउँदै गर्दाखेरि हामीले चाहिँ विभिन्न तामसिक भोजनबाट जोगिएर तपाईको लागि कुनै प्रसादहरू बनाएर हामीले कुनै दुखी गरिबहरूलाई लगेर यदि खान दिन्छौँ भने पनि त्यसले पनि तपाईको घरमा धनधान्यको वृद्धि र समृद्धिको वृद्धि गर्नेछ। माता सरस्वती, महालक्ष्मी, महाकालीको पूजा गर्ने व्यक्तिहरूलाई जीवनभरि कुनै पनि नराम्रो चिजको प्रभाव पर्ने छैन र सुकेका बिरुवाहरू घरमा छन् भने यसले वास्तुको वृद्धि गर्छ। ती बिरुवाहरू निकालेर फालिदिनुहोस्। घरमा मनी प्लान्ट, यस्तै स्नेक प्लान्टहरू, अनेक प्रकारका त्यस्ता बिरुवाहरू, ब्याम्बो बिरुवाहरू घरमा लगाउनु भयो भने राम्रो हुन्छ र पहेँला भएका सुकेका बिरुवाहरूलाई तपाईँले निकालेर फालिदिनुहोस्। यसले नकारात्मक ऊर्जाहरू वर्षभरि नै ल्याउँछ। त्यसकारणले फुटेको सिसा, बिग्रेको घडी, पुराना बिग्रेका सामानहरू, यो चिजहरू आजैबाट तपाईँले घरबाट हटाउने कार्यहरू गरिदिनु होला, नत्र चाहिँ तपाईँको जीवनमा अनेक प्रकारका समस्याहरू आउन सक्छन्। कुण्डलीमा रहेका अरिष्ट दोषहरू, ग्रहका दोषहरू पनि छन् भने यो बेलामा तपाईँले बुध ग्रहको आशीर्वाद प्राप्त गर्नका लागि भगवान श्री गणेशको आराधना गर्नुहोस् र यसै गरी नवग्रहको कृपा प्राप्त गर्नका लागि सूर्यदेवलाई जल चढाउने, मन्त्र जप गर्ने, मन्त्रहरू जप गर्नाले अनि भगवान श्री गणेशको हनुमानजीको आराधना गर्नाले वर्षभरि नै धन धान्यको सम्पत्तिको वृद्धि भई सुखभोग गर्न सक्नुहुन्छ। यो दिनमा 2082 साल अत्यन्त उत्तम उत्तम राज्यहरूको पनि निर्माण बनेको छ र अब तपाईँले ऋण काटेर भए पनि, पैसा भए पनि नभए पनि थोरै जति सक्नुहुन्छ 2082 सालमा आफूले घरमा चाहिँ यी चिजहरू लिएर पनि आउनुहोला र बिहान बेलुका परिवारसँग यो दिनमा दुवैजनाले घर परिवारका जति पनि सदस्य सँगसँगै हुनुहुन्छ यो दिनमा हामीले बुध शनि ग्रहसँग सम्बन्धित दान गर्ने अनि यो वर्षको पहिलो दिन हामीले अझ सकिन्छ भने कम्बल दानहरू गरिदिने, किनकि शनिको दोषहरू लाग्दैन। यो दिनमा कौवा, कुकुरलाई, गाईलाई रोटीहरू, खानाहरू खुवाउनाले सम्पूर्ण देवी देवताहरू खुसी हुनेछन्, शनि यमहरू खुसी हुनेछन् र तपाईँलाई आशीर्वाद प्रदान गर्नेछन्। तपाईँको अकालमा घटना घट्ने छैन, दुर्घटना घट्ने छैन, राम्रो प्रतिफल परिणामको फलको प्राप्ति हुनेछ। यो दिनमा तपाईँले उनी जस्ता कपडाहरू, भाँडाकुँडाहरू दान गर्नाले पनि शनिदेव प्रसन्न हुनुहुनेछ भने यो दिनमा कौवालाई रोटी खुवाउँदा शनिको कृपा बनिरहनेछ। यसै गरी कुकुरलाई रोटी खुवाउँदा यमको कृपा बनिरहनेछ। गौमाताको कृपा पनि तपाईँलाई गौमाताको सेवा गरे पनि सम्पूर्ण 33 कोटी देवताको कृपाहरू प्राप्ति हुनेछ। मन्दिरमा तपाईँ गई दुवै वा सबै परिवारहरू गएर यदि तपाईँले त्यहाँ पूजा गर्नुहुन्छ भने वर्षभरि नै धार्मिक र सद्भाव र तपाईँको सद्विचारबाट अगाडि बढ्नुहुनेछ। वैवाहिक जीवन राम्रो होस् भनेर तपाईँले श्री राम मानसको पाठहरू तपाईँहरूले गर्नु सक्नुहुन्छ। बिहान बेलुका दुवै परिवार सँगसँगै परिवारसँगै बसेर आरती पूजा गर्नुहोस्। यो दिन पवित्र नदीमा स्नान गर्नुहोस् र भने खाली बाल्टीमा गङ्गा जलहरू, तिलहरू लिएर तपाईँले त्यो पानी मिसाएर त्यस पानीले नुहाउनुहोस्। भगवान श्री गणेशलाई मोदक लड्डुहरू चढाउनुहोस्। यो दिन मोदक लड्डुहरू, दुबोहरू, जनै सुपारीहरू अनि गाईको सेवा, गाईलाई हरियो घाँस चाराहरू खुवाउनाले र यसै गरी आमा बहिनीलाई आदिलाई लुगा, सुन चाँदीहरू दिनाले, श्रीमतीलाई एकअर्कालाई सुनका गहरा दिन सकेले या प्रेम दिएमा श्रीमान श्रीमती एकअर्का पतिको घर गहना लुगाहरू उपहार दिनु, भगवान श्री विष्णुको मन्दिरमा, कृष्णको मन्दिरमा बाँसुरी बलिदान गर्नु र चढाइदिनु। अनि त्यसपछि चाहिँ तपाईँको लागि यदि कार्यहरू गर्नुभयो भने वर्षभरि नै तपाईँको लागि कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू रहने छैन भनेर शास्त्रमा बताइएको छ। र अब ऋण खोजेर भए पनि 2082 साल वैशाख 1 गते जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, घरमा शङ्ख किनेर ल्याउनुहोस्, नयाँ शङ्ख किनेर ल्याउनुहोस्, मयुरका पङ्खहरू किनेर लिएर आउनुहोस्, तामाको या चाँदीका कुनै भाँडाहरू किनेर लिएर आउनुहोस्, गणेशको र महालक्ष्मीको मूर्तिहरू सानसानो माटोको किनेर लिएर आउनुहोस्। यो दिनमा घरमा मुरली ल्याएर राख्नुहोस्, राधाकृष्णको फोटोहरू किनेर ल्याएर राख्नुहोस्, कुनै पञ्चधातुको कछुवा या चाँदीको कछुवा या कुनै धातुबाट बनेका कछुवाहरू ल्याएर राख्नुहोस्, कुबेरदेवको फोटो ल्याएर राख्नुहोस्। घरमा कुनै सूर्य यन्त्र, तपाईँको मेष राशिमा सूर्य उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ, यो दिनमा तपाईँले सूर्यको एउटा सातवटा घोडामाथि दौडिरहेका घोडाको फोटोहरू पनि तपाईँले पूर्व दिशामा ल्याएर लगाउनुहोस्। यसो गर्दाखेरि तपाईँको व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिमा लाभहरू प्राप्ति हुनेछ। आउनेवाला जीवन सुखमय रहनेछ। यसका कारणले गर्दा यी कार्यहरू गर्न अवश्य पनि नबिर्सनुहोला। यति सजिलो कार्यहरू गर्नुभयो भने तपाईँको घरभरिमा सधैँभरि वर्षभरि नै धन धान्यको वृद्धि र सुखको वृद्धि भई सुख जीवनहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। जति पनि मलाई अहिले हेर्दै हुनुहुन्थ्यो उहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भनेर म बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।